दर्शकवृन्द, यी हुन् संसारका 10 सबैभन्दा अग्ला भवनहरू। नम्बर 10 मा रहेको छ चाइना जुन चाइना। 109 वटा तला र 528 मिटर उचाइ भएको चाइना जुन चाइना चीनको पाँचौं सबैभन्दा अग्लो र संसारको दशौं सबैभन्दा अग्लो बिल्डिङ हो। चीनको राजधानी बेजिङमा अवस्थित यस टावर छतमा हेलिप्याड भएको संसारको सबैभन्दा अग्लो टावर पनि हो। सन् 2012मा निर्माण सुरु गरेर 2018मा निर्माण सम्पन्न भएको यस भवनभित्र विभिन्न सङ्घ संस्थाका कार्यालयहरू, लग्जरी होटल, अपार्टमेन्टहरू रहेको छन्। र यसै गरी नम्बर 9मा रहेको छ टियान्जिन सिटिएफ फाइनेन्स सेन्टर, चाइना। चीनको टियान्जिन नगरपालिकामा बनेको यस भवन संसारको नौौं अग्लो बिल्डिङ हो भने चीनको तेस्रो सबैभन्दा अग्लो बिल्डिङ हो। यसभित्र 97 तला रहेका छन्। सन् 2013मा निर्माण सुरु गरेको, सन् 2019मा निर्माण सम्पन्न भएको थियो। र यसै गरी नम्बर 8मा छ गुन्जाओ सिटिएफ फाइनेन्स सेन्टर, चाइना। यो भवन पनि चीनमै रहेको छ। यो बिल्डिङ चीनको सबैभन्दा दोस्रो अग्लो र विश्वको आठौं सबैभन्दा अग्लो बिल्डिङ हो। जमिनमाथि 111 तला र जमिन मुनि 5 तला गरी जम्मा 116 तला भएको यो बिल्डिङ 530 मिटर अग्लो छ। यो बिल्डिङ र टियान्जिन सिटिएफ सेन्टर बिल्डिङको उचाइ बराबर रहेको छ। र यसै गरी नम्बर 7 नम्बरमा छ One World Trade Center, America। यसअघि अमेरिकाको सबैभन्दा अग्लो टावर ट्विन टावर अल कायदाको आक्रमणमा परी ध्वस्त भएपछि अमेरिकाले फेरि पछि यही ठाउँमा यो भवन निर्माण गरेको हो। सन् 2006मा सुरु गरेर सन् 2014मा निर्माण सम्पन्न भएको यस बिल्डिङको लागत खर्च 3.9 बिलियन डलर रहेको छ। 541 मिटर अग्लो र 94 तला भएको वान वर्ल्ड ट्रेड सेन्टर अमेरिकाको सबैभन्दा अग्लो भवन हो भने विश्वको सातौं अग्लो भवन पनि हो। र यसै गरी हामी जान्छौँ नम्बर 6 तर्फ। नम्बर 6मा रहेको छ लोटे वर्ल्ड टावर, साउथ कोरिया। दक्षिण कोरियाको राजधानी सियोलमा अवस्थित यो टावर दक्षिण कोरियाको सबैभन्दा अग्लो टावर र संसारको छैठौं सबैभन्दा अग्लो बिल्डिङ हो। 555 मिटर अग्लो र 123 तला भएको यो भवनलाई कोरियाको लोटे समूहले निर्माण गरेको हो। सन् 2011मा निर्माण सुरु भएको सन् 2015मा निर्माण सम्पन्न भएको थियो। अर्थात् यसको निर्माण सम्पन्न गर्न झन्डै 5 वर्ष लागेको थियो। र यसै गरी नम्बर 5मा छ Ping An International Finance Center, China। 2017मा निर्माण सम्पन्न भएको यो टावरको उचाइ 599 मिटर अग्लो रहेको छ। यो भवन चीनको सबैभन्दा दोस्रो र संसारको पाँचौं अग्लो भवन हो। 115 तला भएको यो बिल्डिङभित्र 16,000 कर्मचारी र लगभग 9,000 यात्रु अटाउन सक्ने संसारको पाँचौं अग्लो यो भवन स्टेनलेस स्टिल र ग्लासबाट बनेको छ। नम्बर 4मा रहेको छ मक्का रोयल क्लक टावर, साउदी। साउदी अरबिया मक्कामा अवस्थित 601 मिटर अग्लो मक्का रोयल क्लक टावरको निर्माण सन् 2004मा सुरु गरेको थियो र 6 वर्षमा निर्माण सम्पन्न गरेको थियो। यो दुनियाँको चौथो सबभन्दा अग्लो बिल्डिङ भए पनि निर्माण खर्चलाई हेर्ने हो भने सबैभन्दा महँगो बिल्डिङ हो। यसको निर्माण लागत 15 बिलियन अमेरिकन डलर रहेको छ। र यसै गरी नम्बर 3मा रहेको छ Shanghai tower, China। Shanghai tower चीनको साङ्घाईमा रहेको दुनियाँको तेस्रो सबैभन्दा अग्लो बिल्डिङ हो, जुन 601 मिटर अग्लो रहेको छ। यहाँ 128 वटा तला रहेको छन्। यो बिल्डिङको निर्माण 1997मा सुरु भएको थियो, तर आर्थिक समस्याको कारण यसको निर्माण कयौं पटक रोकिएको थियो। यो दुनियाँको सबैभन्दा अद्भुत बिल्डिङ मध्ये एक हो। नम्बर 2मा रहेको छ मर्दिका 118 टावर, मलेसिया। मर्दिका 118 2023मा खोलिएको थियो। यो टावर मलेसियाको राजधानी कुलालम्पुरमा रहेको छ। यसको उचाइ 679 मिटर रहेको छ भने यसमा 118 तला रहेका छन्।
विश्वको दोस्रो सबैभन्दा अग्लो यस भवन मल्टिफ्यासिटेड डायमन्ड आकारमा बनेको छ। यो भवनभित्र होटल, अपार्टमेन्ट र विभिन्न कम्पनीका कार्यालयहरू रहेका छन्। अब हामी लाग्छौँ नम्बर 1 तर्फ। नम्बर 1 मा रहेको छ विश्वको सबैभन्दा अग्लो बिल्डिङ बुर्ज खलिफा, दुबई। संसारको सबैभन्दा अग्लो भवन दुबईमा बनेको बुर्ज खलिफा हो। यसको उचाइ 830 मिटर रहेको छ। यो भवन बनाउँदै गर्दा कसैले पनि कल्पना गरेको थिएन, किनकि बलनी बालुवाले भरिएको मरुभूमिमा यस्तो संरचना बनाउन असम्भव थियो। तर दुबईले यस्तो कल्पनालाई वास्तविकतामा परिवर्तन गर्नु सफल भयो। 163 तला अग्लो यस भवनभित्र apartment, hotel, restaurant, shopping mall र विभिन्न कम्पनीका कार्यालयहरू रहेका छन्। यसको निर्माण लागत 1.5 बिलियन अमेरिकन डलर रहेको छ। 40,000 कामदारले 5 वर्ष लगाएर बनाएको यस भवनलाई सन् 2010 मार्चको दिन विश्वको सबैभन्दा अग्लो भवन घोषणा गरियो। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस्त नमस्कार।